त्यही तपाईहरुकै सेना एकजना खेजनिमको मरिराखेको मारेर ल्याएर इन्काउन्टर गरेर तपाईहरु अहिलेसम्म चुपचाप बस्नुहुन्छ, त्यो चाहिँ खास सत्य तथ्य चाहिँ के हो त्यो?
तर तपाईलाई थाहा छ, एउटा कुरा सटिकमा तपाईले बुझ्नुपर्छ, असारमा लिएको तपाईको चाहिँ हैन वस्तु, पैँचो लिएको वस्तु हामी मङ्सिरमा तिर्छौँ, हामी फेरि पनि हतियार उठाउँछौँ, फेरि पनि हामी सशस्त्र जस्ता निर्माण गर्छौँ, त्यो दिन हामी पैँचो तिर्छौँ। कुरा यति हो बस।
महेन्द्र लावाती चाहिँ कस्तो हो?
होइन, दलाल हो नि, दलाल, पहिचानवादीको दलाल हो नि। ती मान्छेहरू कहाँ थिए? ठिक छ, मैले भने किन दलाल हो भने आज नोकोसीको तपाईँको जुन मेजोरिटी थियो नि, टिम थियो नि नोकोसीको, त्यो टिमलाई सपोर्ट गरेर आज विशिष्ट तपाईँको विद्वान मान्छेले त्यहाँ चाहिँ सपोर्ट गरेर जानुपर्ने हो कि छुट्टै पहिचानवादी शक्ति र खलङ्क शक्ति निर्माण गर्नुपर्ने हो? महेन्द्र सरलाई त्यो मान्ने अरूले मान्दैन, अब तपाईँको कार्यकर्ताले मान्दैन, समाजवादी कार्यकर्ताले मान्दैन। उपेन्द्र यादव असफल भइसके, भोलि पनि हामी उडाउनेवाला छ। यदि उसले बनाएर राख्यो भने, झुन्ड्याएर राख्यो भने हामी बम हान्नेवाला छ, सिधै हो होइन? हामीले आफ्नो छातीमा हामीले मृत्युलाई बोकेर हिँडेका हामी त्यो योद्धा हौँ। पाथिभरा मुकुन्दलाई अपभ्रंश गरेर चाहिँ पाथिभरा बनाइयो, यसलाई पुनः नामाकरण गरियोस् भनेर 64-65मा हामीले यो बजारहरूमा यो मुकुन्दको आन्दोलन तपाईँको चाहिँ एउटाले छोडोस् अर्कोले उठाउँछ, अर्कोले छोडोस् अर्कोले उठाउँछ, अनि सबै बिक्छ त यहाँ। लिम्बुवान राज्य प्राप्तिको निम्ति अन्तिम पटक लडौँ र लड्नेछौँ। त्यसको निम्ति सबै तपाईँ युवा दस्ताहरू तयार रहन म अपिल गर्न चाहन्छु।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
आज विशेष गरी मेरो ताङसाङ अनलाइनमा उहाँलाई छोटो कुराकानीको लागि म निम्त्याउन चाहन्छु। मनिषजी, स्वागत छ आजको कार्यक्रममा।
जय लिम्बुवान।
विशेष गरी अहिले तपाईँको धेरै आन्दोलनमा लागिरहनु भएको छ, के छ तपाईँको आन्दोलन कता पुग्दैछ, के हुँदैछ?
हामी आन्दोलनमै छौँ, आन्दोलन गरिरहेका छौँ र बिचमा हामी परिस्थितिलाई मध्यनजर गरिरहेछौँ। अब लिम्बुवान आन्दोलन हामी चाहिँ कसरी सफल बनाउने, लिम्बुवान कसरी कब्जा गर्ने हो, उसले यत्रो लामो हाम्रो चाहिँ सत्तालाई, हाम्रो राज्यलाई कब्जा गरेर राखेको छ। अब हामीले लिम्बुवानलाई कसरी कब्जा गरेर फेरि ल्याउने, हाम्रो काबुमा ल्याउने र हाम्रो आफ्नै प्रकारको राज्यको अनुभूत, राष्ट्रको अनुभूत, देशको अनुभूत कसरी गराउने भन्ने कुरामा हाम्रो गहन तपाईँको चाहिँ रणनीतिहरू, हाम्रो योजनाहरू, हाम्रो कार्यनीतिहरू तय भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामी लिम्बुवान राज्य प्राप्तिको निम्ति ओभरग्राउन्ड, अन्डरग्राउन्ड यो दुईटै कुरा हामी प्र्याक्टिस गरिरहेका छौँ र त्यो प्र्याक्टिसमा छौँ। अब तपाईँले देख्नु भएको छ, लिम्बुवान आन्दोलन तपाईँको 1831देखि नै उठ्यो। थामुया मुराङ्गन हुँदै विभिन्न तपाईँको चाहिँ याक्थुङ लिम्बूहरूले होइन वीरगति प्राप्त गर्दै शहीद हुँदै यहाँसम्म आइराखेको कुरा सबैमा तपाईँको सर्वित छ र हामीले पनि योगदान गरेको कुरा, हामीले पनि नेतृत्व गरेको कुरा र हामीले पनि तपाईँको चाहिँ त्याग गरेको कुराहरू छर्लङ्ग छ, इतिहास चाहिँ छर्लङ्ग छ। त्यसले गर्दा लिम्बुवान आन्दोलन मेटिँदैन, लिम्बुवान आन्दोलन अगाडि बढ्छ। तपाईँ पहिचानवादी भन्नुहोस्, नोकोसी भन्नुहोस्, तर मूलत तपाईँको नौवटा जिल्लामा हामीले लिम्बुवान राज्य बनाउँछ। यहाँको कुन जाति बस्छ या बस्दैन, कुन जातिको तपाईँको चाहिँ कुन पार्टी छ भन्ने कुरा होइन।
तपाईँ बोल्दै गर्दा पनि प्रदेश नम्बर 1 को नाम खास तपाईहरुको विचारमा चाहिँ के लिम्बुवान किराँत हो कि लिम्बुवान छुट्टै टुक्र्याएर देशै निर्माण बनाउनु हो कि, खास वास्तविकता चाहिँ के हो क्लियर चाहिँ जनताहरू चाहिँ छर्लङ्गै भन्नु पर्यो क्या।
हामीले लिम्बुवान क्रान्तिकारी पार्टीले 2074 सालमा एउटा प्रेस विज्ञप्ति निकालेको थियो। यदि नामाकरणको विषय हुन्छ भने 14वटा जिल्लालाई हो भने किराँत लिम्बुवान नामाकरण गर, तर यदि त्यो पनि हुन सक्दैन भने, त्यो किराँत लिम्बुवान पनि हुन सक्दैन भने लिम्बुवानको आफ्नो छुट्टै अस्तित्व छ, 9वटा जिल्लाको छुट्टै अस्तित्व छ र पटक पटक राज्य र तपाईँको चाहिँ आन्दोलनकारी अर्थात् अधिकार उठाउने, आवाज उठाउने पहिचानवादीहरूसँग तपाईँको चाहिँ सन्धिहरू भएका छन् होइन। त्यो सन्धिलाई आत्मसात गर्न सक्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ कानुनहरूलाई हेर्न सक्नु पर्यो, त्यसलाई पनि चाहिँ फलोअप गर्न सक्नु पर्यो। त्यस अर्थमा 9वटा जिल्ला मात्र हो भने लिम्बुवान, तर यदि तिमीले दियौ भने 14वटै जिल्ला नामाकरण गर्न सकियो भने तपाईँको चाहिँ किराँत लिम्बुवान घोषणा गर। यदि त्यो पनि सकेन भने अब हामीलाई चाहिएन, हाम्रो छुट्टै राज्यको निम्ति हाम्रो आन्दोलन चलिरहेको छ, राज्य फिर्ताको निम्ति। अहिले यो विकसित तपाईँको त्यो समयमा हामीले मागेको कुरा अरू के होइन, पहिलो कुरा तपाईँको चाहिँ पूर्वमा 9वटा जिल्लालाई लिम्बुवान राज्य बनाऊ, त्यस पछाडि अरूतिर जाउँ। हामीले मागेको
यसरी बोल्दै गर्दाखेरि जुन तपाईँले धेरै आरोप पनि लागिराखेको छ, वास्तविकमा के हो भन्दाखेरि तपाईँको लिम्बुवान क्रान्तिकारी भनिरहँदाखेरि तपाईँकै प्रमुख लिम्बुवान भोलिन्टियर एलबी कमान्डर टाइगरलाई चाहिँ कफी हाउसमा मारियो होइन, त्यतिखेर पनि तपाईँ बोल्न सक्नु भएन। अर्को कुरो तपाईँकै एलबीको सेना प्रमुख बनाउनु भयो हाराङ, अहिले पनि ऊ अलग्गै हुनुहुन्छ, उहाँ पनि देश दुइरहेको मुद्दा लागेर भागिराखेको छ र त्यही तपाईँहरूकै सेना एकजना खेजनिमको मरिराखेको मारेर ल्याएर इन्काउन्टर गरेर तपाईँहरू अहिलेसम्म चुपचाप बस्नुहुन्छ, त्यो चाहिँ खास सत्य तथ्य चाहिँ के हो त्यो कुरो चाहिँ?
जब जब तपाईँको चाहिँ आन्दोलनहरू उठिरहेको थियो क्रान्तिको निम्ति, एउटा सशस्त्र क्रान्ति दस्ताको निम्ति हाम्रो तयारी थियो लिम्बुवान राज्य प्राप्तिको निम्ति। तर जुन राज्य र लिम्बुवान नचाहने गिरोहहरूले गन्जालोकरण गरियो, जो मेरो गिरफ्तार पछाडि गन्जालोकरण भयो, त्यस पछाडि हामी अलिकति उठ्न खोजिरहेको अवस्था मात्र हो। तर तपाईँलाई थाहा छ, एउटा कुरा सटिकमा तपाईँले बुझ्नुपर्छ, असारमा लिएको तपाईँको चाहिँ होइन वस्तु, पैँचो लिएको वस्तु हामी मङ्सिरमा तिर्छौँ, हामी बदला लिन्छौँ, हामी कठोर र क्रूर हिसाबले हामी बदला लिन्छौँ। जुन जुन हिसाबले तपाईँको चाहिँ भौतिक रूपमा राज्य फिर्ताको, राज्य अधिकारको, भाषा अधिकारको पहिचान र मौलिक तपाईँको चाहिँ ग्यारेन्टी सुनिश्चितता नागरिकमा गर्ने कुरामा जुन जुन प्रकारले दमन भएको छ राज्य र गिरोहबाट, त्यसको बदलामा हामी कठोर सङ्घर्ष गर्छौँ। हामी फेरि पनि हतियार उठाउँछौँ, फेरि पनि हामी सशस्त्र दस्ता निर्माण गर्छौँ। त्यो दिन हामी पैँचो तिर्छौँ। कुरा यति हो बस।
अनि मान्छेले आरोप लगाइरहेछ नि, त्यो आन्दोलन गर्ने पहिचानवादी भनेको किनेरै सकिन्छ, उनीहरू के होइन चन्दा माग्छ, चन्दा आतङ्क अनि देशद्रोह मुद्दा लाउने सबै सिध्याउने भन्छ त सबले आरोप।
लिम्बुवान आउँछ। हामी धेरै कुरा गर्न सक्छौँ, धेरै कुरा बुझ्छौँ, धेरै कुरा गर्न जान्दछौँ, हामी धेरै कुरा गर्न जान्दछौँ, सक्छौँ, बुझ्दछौँ।
लिड चाहिँ कसरी गर्नुहुन्छ, नेतृत्व कसरी गर्नुहुन्छ?
तर हामी परिस्थिति वाइज हामी कसरी प्रस्तुत हुने भन्ने कुराहरू हामीमा छ। अहिले स्थानीय सरकार गठन भइसके पछाडि विभिन्न तहहरूमा विभिन्न प्रकारको कानुन नीति संरचनाहरू आइसके पछाडि सङ्घीयताको तपाईँको एक चरणको नक्कली सङ्घीयता, कथित सङ्घीयताको मोडलहरू तपाईँको विकसित भइसके पछाडि क्रान्तिकारी शक्तिहरू र क्रान्तिकारीको एजेन्डाहरू र क्रान्तिकारी तपाईँको चाहिँ लिम्बुवानहरूको चाहिँ लिम्बुवान राज्य प्राप्तिको कुराहरूमा के हुने भन्ने कुराहरू पनि महत्त्वपूर्ण। त्यसमा विमर्श हामी आन्तरिक रूपमा गरिरहेका छौँ। जुन जुन कुराहरू हामीमाथि आउँछ त्यो सबै कुरा झुटा हुन्, किनभने हामीले लडेका छौँ। तपाईँले बुझ्नुपर्छ, हामीले भोक तिर्खा, आफ्नो व्यवसाय, आफ्नो शिक्षा सब कुरा त्यागेर लडेका छौँ। हामी करोड अरबमा हामीलाई किनेर किनिनेवाला छैन। हामीलाई एउटा देश दिएर पनि हामी माने, हामीलाई अमेरिका दिएर लिम्बुवान भनेर दिएर पनि हामी झुकिनेवाला छैनौँ, हामी बिक्नेवाला छैनौँ। त्यो हिसाबले हामीले राजनीति गरे होइन, त्यो हिसाबले हामी अगाडि बढे होइन। तपाईँले बुझ्नुपर्छ, पैसा त के मैले भने राज्य अर्को राज्य हामीलाई अमेरिका दिए पनि हामी पछाडि हट्नेवाला छैनौँ। हामीलाई लिम्बुवान चाहिन्छ, यति कुरा हो बास।
तपाईँले आरोप लाउने मान्छेहरू के भन्न चाहनुहुन्छ?
तपाईँ आफै बुझ्नुहोस्, तपाईँ आफै अध्ययन गर्नुहोस् भन्छु। किनभने मनुष्य लोक इज मनुष्य लोक, ताप्लेजुङमा मनुष्य लोक छ। तपाईँको विभिन्न तपाईँको चलनहरूमा विभिन्न तपाईँको कार्यक्रमहरू आयो। कहिले एमाले कङ्ग्रेस माओवादी हुन सक्यो? कहिले तपाईँको लिम्बुवान छोडेर तपाईँको चाहिँ अन्य तपाईँको सङ्गठनमा गएर बस्न सक्यो? सकेन। त्यसले त्यो के अरे अपरिपक्व कुरा हो, एमाचर कुरा हो। त्यसमा तपाईँहरू नजानुहोस्, त्यो नसुन्नुहोस्, सुनेस् नगर्नुहोस्। किनभने हामीले त लिम्बुवान सरकार गठन गर्नु छ, लिम्बुवान चलाउनु छ, समृद्ध बनाउनु छ, लिम्बुवानको जनतालाई खुसी बनाउनु छ, सबैको तपाईँको साझा तपाईँको चाहिँ फुलबारी लिम्बुवान बनाउनु छ। यसको निम्ति हामी लडिरहेका छौँ। हामी कुनै एउटा सानो स्कुलको लागि, बाटोको लागि होइन। हाम्रो लडाइँ भनेको राज्य सत्तासँग र राज्यको निम्ति, राष्ट्र प्राप्तिको निम्ति हो। त्यसले गर्दाखेरि हाम्रो योजनाहरू अगाडि बढिरहेको छ, होइन? हामी बनाइरहेका छौँ, हाम्रो सङ्गठन मजबुत भइराखेको अवस्था छ। हामी लड्नेछौँ कि तपाईँ हामीले अब यस्तो तपाईँ पनि लामो समय पहिचानको आन्दोलन हुनुहुन्छ। पहिचान भनेको के हो? अहिले पछिल्लो तपाईँ हामीले हिजो आन्दोलन उठाउँदै गर्दाखेरि कोही कक्षा 8 पढ्दै थियो र अहिले पिएचडी गर्यो, अनि त्यसले त्यो पिएचडी गर्ने मान्छे चाहिँ अहिले पहिचानको ज्ञाता भएर आउँदा हुन्छ? त्यो हुनेवाला छैन। किनभने हामी त हिजोदेखि अहिलेसम्म र भोलिसम्म हुनेछौँ।
यो आन्दोलनमा यो आन्दोलन कसरी उठ्यो, कसरी उठिरहेको छ र कसरी उठाउनुपर्छ भन्ने कुरा हामीले पढेर होइन, हामीले बुझेर जानेर पनि होइन, हामीले सामना गरेर हाम्रा मस्तिष्कहरूमा, हाम्रा दिमागहरूमा लेखिएको छ, कोरिएको छ। त्यो पिएचडीको तपाईँको डकुमेन्टहरूभन्दा पनि सुरक्षित फाइलिङ भएर बसेका छ। त्यसले गर्दाखेरि हामीले यो आन्दोलनबाट भाग्नु हुँदैन। आज कथित पहिचानको नाममा, आज के के को नाममा लिम्बुवान छोडेर हामी जानु हुँदैन। लिम्बुवान प्राप्ति गर्नै पर्छ।
अनि अब यो देशमा नयाँ शक्ति पहिचानवादी मोर्चा भनेर डाक्टर महेन्द्र लाउतीलाई यहाँ ल्याएको छ, त्यो चाहिँ कस्तो खास के बुझ्नुभयो तपाईँले चाहिँ?
यो कुरा
तपाईँ पनि त्यहाँ अब मोर्चामा आह्वान भयो होला।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यस पछाडि पनि राजतन्त्र अन्त्य भइसके पछाडि स्वतन्त्र नागरिकहरूको चाहिँ आफ्नै स्वैच्छिक रूपले राजनीतिक अधिकार, सांस्कृतिक सामाजिक अधिकार सबैमा छ। कसैले के चाहिँ अर्कै एउटा कम्युनिस्ट पार्टी गठन गरेर हिँड्न पाउँछ, कसैले लिम्बुवान अर्कै सङ्गठन बनाएर हिँड्न पाउँछ, कसैले चाहिँ पहिचानवादीभित्र पहिचान सङ्गठन गरेर चाहिँ अर्कै सङ्गठन निर्माण गरेर हिँड्न त पाउँछ। तर मुख्य कुरा के हो त भन्दाखेरि आज
महेन्द्र लाउती चाहिँ कस्तो हो?
होइन, दलाल हो नि, दलाल, पहिचानवादीको दलाल हो नि। हिजो तपाईँ हामीले पहिचानको कुरा उठाउँदै गर्दाखेरि ती मान्छेहरू कहाँ थिए? ठिक छ, मैले भने किन दलाल हो भने आज नोकोसीको तपाईँको जुन मेजोरिटी थियो नि, टिम थियो नि नोकोसीको, त्यो टिमलाई सपोर्ट गरेर आज विशिष्ट तपाईँको विद्वान मान्छेले त्यहाँ सपोर्ट गरेर जानुपर्ने हो कि छुट्टै पहिचानवादी शक्ति र खलङ्क शक्ति निर्माण गर्नुपर्ने हो? आज नोकोसीको तपाईँको चाहिँ शक्तिलाई, युनिटलाई, त्यसलाई नै पहिचानवादी भनेर चिनिन्थ्यो, चिनिँदैन थियो। हामी पनि त आन्दोलनमा सामेल थियौँ। नोकोसीको आन्दोलनहरूमा सामेल हुँदाखेरि पहिचानवादी नै भनिन्थ्यो हामीलाई, पहिचानवादी भनेर चिनिन्छ हामीलाई। अनि त्यसैले पहिचानवादी मानिएको थियो त। र अर्को कुरा तपाईँले वैज्ञानिक हिसाबले र अझै समीक्षागत हिसाबले के पनि बुझ्नुपर्छ भन्दाखेरि व्यक्तिको आन्दोलन, आदिवासी मूलका वर्गका मान्छेहरूको अनुहारमा व्यक्ति मूलले नेतृत्व गर्यो भने आन्दोलन असफल हुन्छ। सुन्नुहोस् है, आन्दोलन असफल हुन्छ। त्यसैले गर्दाखेरि हामीले व्यक्ति मूल वर्गको अनुहारमा पनि हामीले के छानेका थियौँ त भन्दाखेरि एउटा स्वतन्त्र संस्थाले छानेका थियौँ, कियाजुले हामीले छानेका थियौँ। कियाजुको नेतृत्वमा अर्थात् विभिन्न तपाईँको चाहिँ सामाजिक संस्थाको नेतृत्वमा राजनीतिक पार्टीलाई पनि त्यहाँ लिडिङ हुने गरी, राजनीतिक पार्टीहरू पनि त्यहाँ रहने गरी र त्यसले लिडिङ गर्ने गरी एउटा संस्था चाहिन्छ क्या। एउटा कमान्डर भने जस्तै त्यसभित्र पनि लिडर गर्ने एउटा चाहिँ घर चाहिन्छ। घर, त्यो घरमा बस्ने, त्यो घरमा बसेर तपाईँको विभिन्न काम गर्ने भन्ने चाहिन्छ क्या। तर त्यो हुँदैन त्यहाँ। व्यक्तिले त्यो मान्दैन, राज्यले पनि मान्दैन र तपाईँको एमाले कङ्ग्रेस माओवादीका तपाईँको चाहिँ कार्यकर्ताले पनि मान्दैन व्यक्तिले। डाक्टर के अरे हाम्रो के अरे महेन्द्र सरलाई त्यो मान्ने अरूले मान्दैन। अब तपाईँको कार्यकर्ताले मान्दैन, समाजवादी कार्यकर्ताले मान्दैन, एमाले कङ्ग्रेस माओवादीले मान्दैनन्। नमानेपछि आन्दोलन कहाँबाट उठ्छ? तर यदि कियाजुको मान्छे हो, यो संस्थाले प्रतिनिधित्व गरेको हो, यहाँ सामाजिक संस्थाहरू छन् भनिँदा के हुन्छ त भन्दा कियाजु त हाम्रो साझा हो, उसले उठाएको कुराहरूमा हामी अगाडि बढ्नुपर्छ होइन। र यो संस्थाले आन्दोलन आह्वान गर्यो, अब हामी जुट्नुपर्छ, हाम्रो आन्दोलन यो साझा र छ भन्ने कुरा बुझै हुन्छ र आन्दोलनमा त्यहाँ चाहिँ आउन सक्थे। तर तपाईँ सुनेर राख्नुहोस्, यो तपाईँले जुन प्रकारले भिडियो गर्दैछ यसलाई सुरक्षित राख्नुहोस्। व्यक्ति नेतृत्व कहाँबाट असफल भयो भन्ने कुरा तपाईँ हाम्रो नेतृत्वबाट पनि हामी सिक्न सक्छौँ। जस्तै तपाईँ हामीले नेतृत्व गर्नुहोस्, हामी पनि व्यक्ति हो नि। के हामीले हाम्रो चाहिँ पिएचडीको सर्टिफिकेट छैन, तर आन्दोलनको सर्टिफिकेट हामीसँग छ, जेलमेलको सर्टिफिकेट हामीसँग छ होइन। पानी खाएर तपाईँ लडेका, गोली थापेका हामीसँग त्यो सर्टिफिकेट छ यो मुक्तिको लडाइँमा। तर यसले काम दिँदैन नि त, काम दिँदैन। त्यसैले गर्दाखेरि मैले भने होइन, मन नदुखाउनु साथीहरूले, पहिचानवादी खलक अहिले दर्ता गरेर हिँडेकाहरूले ठिक छ, उहाँको कार्यक्रममा हामी उपस्थित हुन सक्छौँ, तर यो सफल हुँदैन, असफल हुन्छ। तपाईँ बुझेर राख्नुहोस्, सुनेर राख्नुहोस्।
महेन्द्र लाउतीले गरेको कार्यक्रम असफल हुन्छ।
आज सफल हुँदैन, सफल हुँदैन, सफल समर्थनै जुट्दैन नि, समर्थनै आउँदैन। यो एकछिन त्यो आधीबेरी तपाईँको चाहिँ भल पानी जुन कुदिरहेको छ त्यति बेला एकछिन त्यो कुदे जस्तो देखिएको हो। यो नोकोसीको आन्दोलनमा जो हाम्रो पहिचानवादी हिँडिरहेछ नि, त्यसले एकछिन सपोर्टिङ गरे जस्तो गरेको हो। भोलि यथार्थ कुरामा तपाईँको मान्छे त्यहाँ आउँदैन, क्या आउँदैन। अझै अशोक राईहरू, अझै तपाईँको चाहिँ उता उता हेर्नुहोस् त, मधेसको आन्दोलन थुप्रै मान्छे असफल भइसके नि, उपेन्द्र यादव असफल भइसके होइन। हुन त हामी सफल भएको छौँ भन्ने कुरा होइन, तर जुन हिसाबले नोकोसीको मेजोरिटी एउटा बनेको थियो, त्यो प्रमुख एउटा शक्ति थियो पहिचानवादीको।
त्यसलाई नै आत्मसात गर्नुपर्थ्यो, त्यसलाई नै बलियो बनाएर अगाडि बढ्नुपर्ने हुन्थ्यो। त्यो अगाडि बढाउन सकिएको भए भोलि चुनावहरूमा पनि लड्न सकिन्थ्यो। अनि शान्तिपूर्ण ढङ्गबाट क्रान्तिकारी तपाईँको सशस्त्र विद्रोह नगरेर होइन, सशक्त र शान्तिपूर्ण हिसाबले पनि हामीले आफ्नो प्रकारको कुराहरू कब्जा गर्न सक्छौँ। अब यो पहिचानवादीले यो चाहिँ नपोसिए रे भनेर अब त्यहाँ कहाँ उल्ली बिल्ली भन्न कार्यकर्ता पनि उल्ली बिल्ली हुने भयो होइन। त्यसले गर्दाखेरि यो वैज्ञानिक छैन, यो मजबुत छैन।
आन्दोलनमा ताप्लेजुङको प्रसिद्ध मुकुमलुङ, याक्थुङ लिम्बूहरूको प्राचीन सभ्यतामा जोडिएको मुकुमलुङ हुनुहुन्छ। त्यो मुकुमलुङ आन्दोलनमा जोडिनु भएको छ। तपाईँ भन्नुहुन्छ याक्थुङ लिम्बूहरूको मुन्धुमस्थल भन्नुहुन्छ, फेरि फुङलिङ सरकार प्रमुखले भन्छ लिम्बूहरूले कहिल्यै पनि त्यहाँ मुकुमलुङ भनेर पूजा गरेको छैन भनेर बोलेको छ। त्यो वास्तविकमा के हो? त्यो सरकारले बोलेको र तपाईँहरूले भनेको फरक हो?
होइन, अब बोल्नको लागि स्वतन्त्र छ, कसले के बोल्छ कसले के बोल्दैन भन्ने कुरा कानुनी हिसाबले हेर्ने हो भने त्यो अहिले हाम्रो अधिकार पुग्दैन। तर बोल्नलाई हरेक मान्छेले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ। तर कथित तपाईँको चाहिँ आफ्नो भाषिक जुन तपाईँको वाक्यहरू निर्माण गरेर, भाषिक तपाईँको वाच्य निर्माण गरेर मूलत तपाईँको चाहिँ पहिचानवादीको एउटा थलोलाई, एउटा पहिचानवादी तपाईँको चाहिँ पवित्र ठाउँहरूलाई यो याक्थुङ लिम्बूहरूको होइन भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ बिल्कुल गलत कुरा हो। त्यो चाहिँ सुधार्नुपर्छ, उहाँले आफ्नो गल्ती सुधार्नुपर्छ। यो लिम्बूहरूको पुर्खाहरूको तपाईँको चाहिँ भूमि हो, जसले यो भूमिलाई तपाईँको रेखदेख गरेर अहिले यो स्टेजसम्म आउँदाखेरि आज साझा फुलबारी भने जस्तै चाहिँ सबै जात जातिको बसोबास हुने माहौल बनाएको छ। त्यसो हुँदाखेरि यो पछिल्लो समयमा सबैको चाहिँ एउटा चाहिँ थाम हो, साझा थाम हो, साझा देवी हो, साझा माटो हो भनेर हामीले आफ्नो कुरा तेर्साएको हो। तर पहिलो पहिलो यो माटोमा पहिलो प्रवेश गर्ने हाम्रा पुर्खाहरू थिए। याक्थुङ तपाईँको चाहिँ लिम्बूहरूको पुर्खाहरू थिए। ती पुर्खाहरूले यहाँको देवी देवताहरू मान्दै मान्दै त्यस्ता पवित्र ठाउँहरूलाई संरक्षण गर्दै आएका हुन्। पछि त्यहाँ गइसके पछाडि को जाति कहाँबाट आयो, को मान्छे कहाँबाट आयो, उसले के देख्यो, उसले के चाहिँ प्रचार गर्यो, त्यो एउटा कुरा हो।
पाथिभरा हो कि मुकुमलुङ हो त्यो तपाईँको विचारमा? तपाईँको बाजेले के भन्नुहुन्थ्यो?
होइन, हामीले त लिम्बू भाषा मात्रै बोलेर आएको हो। हेर्नुहोस् होइन, कुनै डाँडा देख्यो भने मुकुमलुङ भन्थ्यो, शक्ति भएको ठाउँ देख्यो भने मुकु मुकु हो होइन। त्यसो हुँदाखेरि पाथिभरा त अनि सत्य तपाईँको त्यो खस नेपाली भाषामा त पाथिभरा भनिन्छ होइन, मुकुमलुङ हो नि होइन। मुकुमलुङ त्यसको नाम मुकुमलुङ हो, मुकुमलुङ हुनुपर्थ्यो होइन। अब पर तिम्बुङ पोखरीलाई के पोखरी बनाउँदैछ, त्यसले तिम्बुङ के अरे विष्णु पोखरी बनाउनु हुँदैन थियो, त्यसलाई तिम्बुङ पोखरी बनाउनुपर्छ। आज जस्तै फक्ताङलुङ गाउँपालिकाहरू बन्यो, जस्तै फुङलिङ फुङलिङ यो लिम्बू भाषामा नाम छ। यसरी यसलाई अपभ्रंश गरेर यसलाई नामेट गर्दै लाने त्यो प्रकारको क्रियाकलाप चाहिँ गरिनु हुँदैन।
त्यहाँ
त्यो पछि गएर पनि फेरि पनि चाहिँ अब यदि जबरजस्त यदि गरिरहन्छन् भने हामीले भनेका छौँ लिम्बुवानको तपाईँको चाहिँ सरकार गठन हुन्छ। लिम्बुवानको आन्दोलन हिजो पनि हामी सशक्त हिसाबले गर्न खोजेका थियौँ, अब सशक्त हिसाबले अगाडि बढ्छ। त्यति बेला हामीले एबिसी कोड गर्छौँ र त्यो बेला लिम्बुवानको तपाईँको चाहिँ जनकारबाही भन्छ, जनकारबाही र लिम्बुवानी सेनाको जनकारबाहीमा यो अस्तित्व मेट्नेहरू र पहिचान मेट्नेहरू र पहिचानमाथि खेलवाड गर्नेहरू होइन, क्रूर हिसाबले निकै निर्दय हिसाबले निर्मम तपाईँको चाहिँ कारबाही गरिन्छ। त्यो सोच्नुपर्छ, यो लिम्बुवान माटोको एउटा चाहिँ भूमि हो, यो लिम्बुवान राज्य हो।
जुन
त्यसैले लिम्बुवान राज्यसँग लडिरहेका
मुकुमलुङ विरोधीहरू तपाईँको रेड लिस्टमा पर्यो,
परिहाल्छन्, रेड लिस्टमा पर्छन्। भोलि हामी आन्दोलन सुरुवात गऱ्यौँ भने यहाँ चाहिँ त्यस्ता भाषिक दमनवादीहरू, तपाईँको चाहिँ भूमि दमनवादीहरू, यहाँ चाहिँ तपाईँको पहिचानको विरुद्धमा लाग्नेहरू त हामी एक एक ढाल्छौँ नि। हामी त भौतिक रूपमा तिनीहरूलाई त मारेर मसाएर लान्छौँ नि, किन तिनीहरूलाई त हामी तिनीहरूको हत्या गरेर अगाडि बढ्छौँ नि। अनि क्रान्तिकारी, सशस्त्र क्रान्तिकारी भने के हो? नामको मात्र त हुँदैन हेर्नुहोस् होइन, त्यहाँ त हत्या हुन्छ। हत्या किन भयो? त्यहाँ गर्न बाध्य गरेको, त्यो शान्तिको लागि गरिँदैछ, यसरी बुझ्नुपर्छ
अनि यत्रो आर्मी पुलिस सेना हुन्छ, तिनीहरू सबै थेग्नुहुन्छ त?
होइन। उसको नेटो फेटो नै ल्याओस् न होइन, सशक्त एटम सेटम नै ल्याओस् न, हाम्रो लागि त्यो सब कुरा के हुनेवाला छैन। हेर्नुहोस्, सब कुरा तपाईँको चाहिँ संसारमा एउटा शक्ति त्यस्तो शक्ति हो जो साहसको पछाडि अर्को शक्ति र अर्को बन्दुक, अर्को अस्त्र, अर्को हतियार छैन। त्यो साहसको निम्ति तपाईँको चाहिँ साहसिक भएर लड्नको निम्ति आजको लिम्बुवान सेनाहरू तयार छ। त्यति चाहिँ हो, त्यति चाहिँ हो।
अब यो बोल्दै गर्दाखेरि त्यहाँ विकास निर्माणको लागि केबल कार बन्दैछ, बन्नुहुन्छ कि हुन्न?
अब केबल कार मात्र होइन, केबल कार त हामीले बन्नु हुँदैन र बन्न दिँदैनौँ नै। एउटा हाम्रो पवित्र तपाईँको भूमिहरू जहाँ जहाँ हाम्रो पहिचानको रूपमा विकसित भएका छन्, जस्तै मुखुमलुङ एउटा पवित्र भूमि हो। यहाँका तपाईँ थाक्थलुवासी, यहाँका जो प्रकृतिवादी निवासीहरू, मूलवासीहरूको निम्ति त्यो चाहिँ एउटा सुन्दर एउटा पवित्र ल्यान्ड हो, होइन?
नेचुरल अर्ग्यानिक हुनुपर्छ भनेको।
त्यो ल्यान्डलाई कुरूप गर्ने अधिकार सायद ILO 169 पनि के भन्छ त भन्दाखेरि तपाईँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सन्धिहरूले पनि के अनुमोदन गरेको छ भन्नुहुन्छ भने त्यहाँको स्थानीयवासी र निवासीहरूको तपाईँको चाहिँ अधिकार बिना, उनीहरूको चाहिँ अनुमति बिना त्यो चाहिँ कुनै पनि कुरा त्यहाँ चाहिँ छुन सकिँदैन, छुनु हुँदैन, गर्नु हुँदैन भनेको छ। त्यसले गर्दाखेरि विकास त त्यो होइन नि। विकास त तपाईँको सुकेटारदेखि तपाईँले काफ्लेपाटीसम्मको पिच गर्ने कुरालाई विकास भनिन्छ, होइन? आज तपाईँको पहिचान
हजारौँ रुख काटेर केबल कार बनाउँदा पनि त विकासै भयो नि त, कि विनाश हो त्यो?
होइन, अरू ठाउँ गर्दा हुन्छ, तर मैले भने मुन्धुमी क्षेत्र हामीले जब तोक्यौँ नि त, मुन्धुमी क्षेत्र याक्थुङ लिम्बूहरूको मुन्धुमी क्षेत्र हो भनेर हामीले पवित्र ल्यान्ड हो भनेर हामीले तोक्यौँ नि त। हामीले तोकेका त्यो ठाउँहरूमा उनीहरूले छुनु हुँदैन, उनीहरूले बुझ्नुपर्छ यो चाहिँ याक्थुङ लिम्बूहरूको ल्यान्ड रहेछ भन्ने कुरा बुझ्नुपर्छ।
भनेपछि त्यो
आज हाइड्रो पावरहरू जुन जुन हिसाबले त्यस्तै त्यस्तै ठाउँमा गइराखेको छ, हाइड्रो पावरहरू लखेटिनेवाला छ। यिनीहरू पनि पुँजीवादीहरूको, यिनीहरू पनि दलालहरूको तपाईँको चाहिँ ऊ हो। त्यसले गर्दाखेरि यो क्षेत्र लिम्बुवान भूमिमा चाहिँ गहिरो अध्ययन अनुसन्धान गरेर मात्र तपाईँको चाहिँ हात हाल्न म कम्पनीलाई अनुरोध गर्छु, होइन? भोलि पनि हामी उडाउनेवाला छ। यदि उसले बनाएर राख्यो भने, झुन्ड्याएर राख्यो भने हामी बम हान्नेवाला छौँ, सिधै हो, होइन? आज ठुल्ठुलो असर हुँदैछ, हामी चुपचाप बसेर गुमनाम भएर बसेका छौँ, तर हामी तात्छौँ, होइन? हामी तात्नेछौँ, किनभने यो माटोका हामी जिउँदा शहीदहरू हौँ। हामी शहीद हुनलाई हामी कतै पनि हामी, होइन, कन्जुसाइ गर्नेवाला। जे भन्यौँ नि, हामीले छातीमा, आफ्नो छातीमा हामीले मृत्युलाई बोकेर हिँडेका हामी त्यो योद्धा हौँ। यो माटो बचाउनुपर्छ, लिम्बुवान ल्याउनुपर्छ। लिम्बुवानका त्यस्ता अवशेषहरू, पहिचानका अवशेषहरू, भूमिहरू, धार्मिक क्षेत्रहरू,
तपाईँहरू आन्दोलनकारीहरूलाई आक्षेप लागेको छ नि फुङलिङ सरकार प्रमुख अमिर मादेनलाई।
त्यो भन्ने कुरा हो। चलन उठेको पहिलादेखि हो नि त। मेयर हो अमिर मादेन, मेयर हुनुभन्दा अगाडि छत्रपति प्याकुरेल के अरे मेयर हुनुभन्दा धेरै अगाडि उठेको आन्दोलन हो यो मुखुमलुङ आन्दोलन।
अहिले कति वर्ष भयो?
तपाईँ हामीलाई थाहा हुनुपर्छ कि हामीले आफ्नो धार्मिक स्थलहरू र हाम्रो भाषाभाषीहरू चाहिँ कामकाजमा प्रयोग गर्नुपर्छ भनेर तपाईँ हामीले लगभग आधुनिक आन्दोलन भनिन्छ, पछिल्लो मनिल माङदमको साधत्व प्राप्त पछाडि 66 67देखि तपाईँ हामीले उठाएर आएको कुरा हो। यस्तो कुराहरू संरक्षित हुनुपर्छ। यो अपभ्रंश गरिएका जस्तै मुकुमलुङ पाथिभरा मुकुमलुङलाई अपभ्रंश गरेर चाहिँ पाथिभरा बनाइयो, यसलाई पुनः नामाकरण गरियोस् भनेर हामीले नै तपाईँको चाहिँ 64 65मा हामीले यो बजारहरूमा, यो सहरहरूमा, यो ठाउँहरूमा उठाउँदै आएको कुरा हो। यो आन्दोलन धेरै अगाडि उठेको आन्दोलन हो।
अमिर मादेनले बोलेको गलत हो?
अनि कहाँ सही हो, कहाँ सही हो? आन्दोलनलाई कमजोर पार्नलाई बोल्छन्, उठाउँछन्, प्रतिक्रियावादी भन्छ क्या अग्रगामी के अरे त्यो चाहिँ कस्तो त प्रतिक्रियावादी भनेको चाहिँ कम्युनिस्ट भाषामा जहिले पनि तपाईँको चाहिँ आफ्नो शत्रुलाई चाहिँ पछाडि पार्नलाई त्यहाँ चाहिँ विभिन्न तपाईँको चाहिँ प्रपञ्च रचाउने, कमजोर पार्नलाई त्यो रणनीति अपनाउने त्यो हो क्या, त्यो होइन, सत्य होइन। आन्दोलनकारीहरूमा त्यो हुँदैन।
आन्दोलनकारी कहिले बिक्दैन?
कसरी बिक्छ? बिक्यो कसले किन्न सक्ने? आन्दोलनकारी कसले किन्न सक्ने? यहाँ कति घटक छ यो आन्दोलन। यो मुकुमलुङ आन्दोलन तपाईँको चाहिँ एउटाले छोडोस् अर्कोले उठाउँछ, अर्कोले छोडोस् अर्कोले उठाउँछ, अनि सबै बिक्छ त? यहाँ बिक्नेवाला छैन र किन्न पनि सक्छ त? सक्नेवाला छैन, होइन? बरु उसले छोडेर जान्छ, किन्न सक्दैन। यो कुरा हो।
अन्त्यमा तपाईँले यो अनलाइन हेरिरहनु हुने, तपाईँको कुनै कुरा राख्नु छुटेको कुरो छोटो 1 मिनेटमै राख्न सक्नुहुन्छ।
म चाहिँ सारा तपाईँका चाहिँ पहिचानवादीहरू भन्ने नोकोसीमा लागेका हाम्रा तमाम त्यस्ता पहिचानवादी योद्धाहरूलाई म के अपिल गर्न चाहन्छु भन्दाखेरि हामीले अब अन्तिम पटक सशस्त्र क्रान्तिको निम्ति हामी तयारी गर्नुपर्छ र हामी सशस्त्र क्रान्ति गर्नुपर्छ र पूर्व 9वटा जिल्लाले लिम्बुवान राज्य बनाउनुपर्छ, हाम्रो धर्म किराँत कायम गर्नुपर्छ, होइन? अब पछाडि के के भयो त्यो कुरा हामी जान्दैनौँ। पछाडि भन्नुको मतलब लिम्बुवान राज्य सत्ता भइसके पछाडि यहाँको धार्मिक स्थलहरू, पवित्र भूमिहरू कसरी संरक्षण गर्ने, यहाँको खोला खोला खल्ची वन जङ्गलहरूलाई कसरी चाहिँ तपाईँको सुरक्षित गरेर लाने, यहाँको भाषा लिपिहरूको चाहिँ कसरी संरक्षण उत्थान गरेर लाने भन्ने कुरालाई अटोमेटिक रूपमा त्यो विकसित भएर जानेवाला छ। त्यसले गर्दाखेरि हामी लिम्बुवान राज्य प्राप्तिको निम्ति अन्तिम पटक लडौँ र लड्नेछौँ। त्यसको निम्ति सबै तपाईँको युवा जस्ताहरू तयार गर्न म अपिल गर्न चाहन्छु। लिम्बुवान क्रान्तिकारी पार्टीको केन्द्रीय अध्यक्ष मनिष हेलोक। जय लिम्बुवान।
धन्यवाद। आज विशेष गरी युवा नेता मनिष हेलोकज्यूले यो पहिचानको मूल पहिचानको नामहरू अरुण पूर्व 9 जिल्ला लिम्बुवान भूमिको पवित्र थाकथलो स्थलहरू संरक्षण हुनुपर्छ। यहाँ ताप्लेजुङका प्रसिद्ध मुकुमलुङलाई नाम परिवर्तन गरेर अर्काले अतिक्रमण भएको, त्यहाँ केबल कार बन्नु हुँदैन। यदि बन्यो भने त्यहाँ चाहिँ विद्रोह हुन्छ र छुट्टै लिम्बुवान देश बनाउने सम्मको आँट गर्नुभएको छ। तपाईँहरूले लागेको क्रिया र प्रतिक्रियाहरू हाम्रो यो कमेन्टमा लेख्नुहोस्, कमेन्ट गर्नुहोस् र फेरि यो इनबक्स र कमेन्टमा आएकोहरू चाहिँ कुरा राख्छौँ भन्दै आजको कार्यक्रमबाट म पनि सञ्चालक बिदा हुन्छु। नमस्ते, सेवारो।